ओम शान्ति। आज 5 तारिकको बाणी छ, 5/2/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यस शरीररूपी कपडालाई यहाँ नै छोड्नु छ, त्यसैले यसबाट ममत्व मेटाइदेऊ, कुनै पनि मित्र सम्बन्धी आदि याद नआओस्। मिठे बच्चे, यस शरीररूपी कपडालाई यहाँ नै छोड्नु छ, त्यसैले यसबाट ममत्व मेटाइदेऊ, कुनै पनि मित्र सम्बन्धी याद नआओस्। प्रश्न छ, जुन बच्चाहरूमा योग बल छ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूमा योग बल छ उनीहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरूलाई कुनै पनि कुराले अलिकति पनि आघात पार्दैन, कहीँ पनि लगाव हुँदैन। मानौ कसैले शरीर छोड्यो भने पनि दुःख हुन सक्दैन, किनकि उनीहरूलाई थाहा हुन्छ ड्रामामा उसको यति नै पार्ट थियो। आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छ। बाबाले बताउनु भयो कि योग बल जोसँग हुन्छ उसको निशानी उसलाई अलिकति पनि आघात पर्दैन, अर्थात् दुःखको अनुभव हुँदैन। यो संसारमा घटेका घटनाहरूले उसलाई प्रभावित पार्दैन, उसको कसैसँग लगाव हुँदैन। बाबाले यहाँसम्म भन्नुभयो कि कसैले शरीर छोड्यो भने पनि उसलाई असर गर्दैन, दुःख हुन सक्दैन, किनकि उसलाई थाहा छ ड्रामामा उसको पार्ट नै यति थियो, आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छ। ओम शान्ति। यो ज्ञान धेरै गुप्त छ, यसमा नमस्ते पनि गर्नु पर्दैन। दुनियाँमा नमस्ते अथवा राम राम आदि भन्छन्, यहाँ यो सबै कुरा चल्न सक्दैन, किनकि यो एक परिवार हो। परिवारमा एकले अर्कोलाई नमस्ते वा गुड मर्निङ भन्न त्यति सुहाउँदैन। घरमा त खानपिन गर्यो, अफिसमा गयो, यो चलिरहन्छ, नमस्ते गर्ने आवश्यकता हुँदैन। गुड मर्निङको चलन पनि युरोपियनहरूद्वारा निस्केको हो, नत्र पहिला केही चलन थिएन। त बाबाले बताउनु भयो कि यो परिवार हो, यो परिवारको भाँति तिमीले नमस्ते वा गुड मर्निङ केही गरिराख्नु जरुरत छैन। त यहाँ त तिम्रो दृष्टिवृत्ति आत्मिक हुनुपर्छ र देहसँगको सम्बन्धलाई छोड्नुपर्छ भन्नुभयो। कोही सत्सङ्गमा आपसमा मिल्दा नमस्ते गर्छन्, पाउ छुन्छन्, यो पाउ आदि छुन नम्रताको लागि सिकाउँछन्। यहाँ त तिमी बच्चाहरू देही अभिमानी बन्नु छ, आत्माले आत्मालाई के गर्छ र? जब आत्मा आत्मा छौँ, शरीरको भान नै छैन, आत्मिक दृष्टि छ भने आत्माले आत्मालाई के गर्छ भन्नुभयो बाबाले। फेरि पनि भन्नुपर्ने त हुन्छ नि, जसरी बाबालाई भनिन्छ बाबा नमस्ते, बाबा गुड मर्निङ, अनि बाबाले पनि भन्नुहुन्छ मैले साधारण ब्रह्मा तनद्वारा तिमीलाई पढाउँछु, यिनीद्वारा स्थापना गराउँछु। कसरी? त्यो त जब बाबा सम्मुख हुनुहुन्छ तब सम्झाउनुहुन्छ, नत्र कसरी बुझ्न सकिन्छ? बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ अनि मात्र बच्चाहरूले बुझ्न सक्छन्। दुवैलाई नमस्ते गर्नुपर्छ, बाप दादा गुड मर्निङ, बाप दादा नमस्ते। बाहिरकाले यदि यो कुरा सुने भने अल्मलिन्छन्, यो के भन्छन् बाप दादा त नयाँ भाषा भयो नि, डबल नाम पनि धेरै मानिसहरूको हुन्छ नि, जस्तै लक्ष्मी नारायण अथवा राधे कृष्ण नाम पनि छन्। यो त मानौ स्त्री पुरुष एकै भए, तर यहाँ त हुनुहुन्छ बाप दादा। यी कुरालाई तिमी बच्चाहरूले मात्र बुझ्न सक्छौ। अवश्य पनि बाबा महान हुनुहुन्छ, त्यो नाम डबल छ, तर हुनुहुन्छ त एकजना, फेरि दुईवटा नाम किन राखेका हुन्? अहिले तिमी बच्चाहरूलाई थाहा छ यो गलत नाम हो, बाबालाई त अरू कसैले पनि पहिचान गर्न सक्दैन। तिमीले भन्छौ नमस्ते बाप दादा, बाबाले फेरि भन्नुहुन्छ नमस्ते जिस्मानी रुहानी बच्चाहरू। तर यति लामो त सुहाउँदैन, शब्द त ठिकै हो। तिमी अहिले जिस्मानी बच्चा पनि हौ भने रुहानी बच्चाहरू पनि हौ। शिव बाबा सबै आत्माहरूका बाबा हुनुहुन्छ र फेरि प्रजापिता पनि अवश्य छन्। प्रजापिता ब्रह्माका सन्तान आपसमा भाइ बहिनी हुन्। प्रवृत्ति मार्ग हुन्छ। तिमी हौ सबै ब्रह्मकुमार ब्रह्मकुमारीहरू। ब्रह्मकुमार ब्रह्मकुमारीहरू भएपछि प्रजापिता पनि सिद्ध हुन्छ। यसमा अन्धश्रद्धाको कुनै कुरा छैन। भन ब्रह्मकुमार कुमारीहरूलाई बाबाद्वारा वर्षा मिल्छ।
ब्रह्माबाट मिल्दैन। ब्रह्मा पनि शिव बाबाका बच्चा हुन्। सूक्ष्मवतनवासी ब्रह्मा, विष्णु, शङ्कर यी हुन् रचना। यिनीहरूका रचयिता हुनुहुन्छ शिव। शिवको लागि त कसैले पनि भन्न सक्दैन उहाँको रचयिता को हुन्। शिवको रचयिता कोही पनि हुँदैन। ब्रह्मा, विष्णु, शङ्कर यी हुन् रचना। यिनीहरूभन्दा पनि माथि हुनुहुन्छ शिव, सबै आत्माहरूका पिता। यदि रचयिता हुनुहुन्छ भने फेरि प्रश्न उठ्छ, कहिले रचना गर्नुभयो? होइन, यो त अनादि हो। यतिका आत्माहरूलाई कहिले रचना गर्नुभयो, यो प्रश्न उठ्न सक्दैन। यो ड्रामा अनादि रूपमा चलिरहन्छ, बेअन्त छ, यसको कहिल्यै अन्त्य हुँदैन। यो कुरा तिमी बच्चाहरूमा पनि नम्बर बारले जान्दछन्। यो धेरै सहज कुरा हो। चाहे कोही मरे भने पनि वा बाँचे पनि एक बाबा सिवाय अरू कसैसँग लगाव नहोस्। बाबाले बताउनु भयो कि एक बाबा सिवाय अरू कसैसँग पनि लगाव नहोस्। गायन पनि छ, अम्मा मरे तो भी हलुवा खाना। त बाबाले बताउनु भयो कि एक बाबा बाहेक अरू कसैसँग पनि लगाव नहोस्, अम्मा मरे तो भी हलुवा खाना। यसको मतलब दुखी नहुनु। हलुवा खानाको मतलब ज्ञान सुनिराख्नु, हलुवा खानुको मतलब खुसीमा रमाइराख्नु। त हलुवा खानुको मतलब बेफिकर रहनु। मानौ कोही मरे पनि चिन्ताको कुरा छैन, किनकि यो ड्रामा अनादि बनेको छ। आत्मा अजर अमर अविनाशी छ। शरीर मर्यो बाँकी आत्मा मरेको छैन। चिन्ता गर्नुपर्ने जरुरत केही पनि छैन। चिन्ता उसले गर्छ जसलाई आत्माको ज्ञान छैन। विकारको उत्पत्ति उसको जीवनमा हुन्छ जसलाई आत्माको ज्ञान छैन। बाबाले अघि नै भन्नुभयो नि, आत्मा आत्मा भाइ भाइ भएपछि के हुन्छ र भन्नुहुन्छ। ड्रामा अनुसार उसलाई यति बेला नै जानु थियो, अर्थात् शरीर छोड्नु थियो। यसमा के गर्न सकिन्छ र? अलिकति पनि दुःख हुने कुरा छैन। यो हो योग बलको अवस्था। नियमले भन्छ अलिकति पनि आघात पर्नु हुँदैन, अलिकति पनि आघात पर्नु हुँदैन भन्नुभयो बाबाले। सबै कलाकार हुने आफ्नो पाठ खेलिरहन्छन्। प्यारा बच्चाहरू, यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। जुन ज्ञान बाबाले हामीलाई दिनुभइरहेको छ, यो ज्ञानद्वारा हामी मनुष्यबाट देवता बनिरहेका छौँ। सङ्गम युगमा नै बाबाले अहिले यो ज्ञान बच्चाहरूलाई दिइरहनु भएको छ। बाबासँग भन्छन्, हे परम पिता परमात्मा, आएर हामीलाई लैजानुहोस्। यतिका सबैको शरीर विनाश गराएर सबै आत्माहरूलाई साथमा लैजानुहोस्। यो त धेरै कठिन काम भयो। यहाँ कोही मर्यो भने 12 महिनासम्म रोइरहन्छन्। बाबाले त यति धेरै आत्माहरूलाई लैजानुहुन्छ, सबैका शरीर यहाँ नै छुट्छन्। बच्चाहरूलाई थाहा छ, महाभारत लडाइँ भएपछि लामखुट्टे जसरी जान्छन्, प्राकृतिक प्रकोप पनि आउनेछ। यो सारा दुनियाँ परिवर्तन हुन्छ। अहिले हेर, इङ्ल्यान्ड, रसिया आदि कति शक्तिशाली छन्। सतयुगमा यी सबै कहाँ थिए र? सतयुगमा यो पनि कसैको बुद्धिमा आउँदैन। हाम्रो राज्यमा यी केही पनि अर्थात् कोही पनि हुँदैनन्। सानो भारतखण्ड हुन्छ जसमा 9,16,108 को पाठ हुन्छ, नाटक सुरु हुन्छ। यति धेरै जनसङ्ख्या पनि थिएन भने यति धेरै जमिनमा बसोबास पनि हुँदैन थियो भन्नुभयो बाबाले। एउटै धर्म एउटै राज्य थियो। तिमीहरू मध्ये नम्बरवार जसको बुद्धिमा यो कुरा राम्ररी बस्छ, यदि धारणा भएको भए त्यसको सदैव नशा चढिरहन्थ्यो। कसैलाई धेरै मुस्किलले नशा चढ्छ। मित्र सम्बन्धी आदि सबैबाट याद निकालेर एक बेहदको खुसी रहिरहनु यो धेरै कमालको कुरा हो। यो पनि अन्त्यमा अवस्था हुन्छ। त बाबाले बताउनु भयो कि अन्तिम अवस्थामा तिमीलाई बेहदको खुसी हुन्छ। त बाबाले बताउनु भयो कि कर्मातीत अवस्था जब हुन्छ तब शरीरको भान पनि छुट्छ। पुग्यो, अब हामी वापस घर फर्केर जाँदैछौँ। यो सामान्य कुरा जस्तै हुन्छ हैन। मृत्यु पनि सामान्य लाग्छ। साधना गर्दा गर्दा म आत्मा हुँ, म ज्योति हुँ, म प्रकाश हुँ, म लाइट स्वरूप आत्मा हुँ, म दिव्य प्रकाशमय स्वरूप हुँ, मेरो शिव बाबाको पासमा म जाँदैछु, बाबाको पासमा मिलन मनाउन म जाँदैछु। देहको भान टुट्दै जान्छ कर्मातीत अवस्था भएपछि। सामान्य लाग्छ। जसरी नाटक खेल्नेहरू नाटक खेलेपछि घर जान्छन् हैन, नर्मल हुन्छ उनीहरूलाई, कुनै पनि असाधारण लाग्दैन, नौलो लाग्दैन। त्यसै गरी हामीले पनि प्र्याक्टिस गर्दा गर्दा हामीलाई पनि हाम्रो घर जानको लागि अर्थात् हाम्रो शरीर छोडेर देहभानबाट न्यारा हुनको लागि, अर्थात् मृत्यु भन्ने शब्द एकदमै सिम्पल लाग्छ भन्नुभयो। यो देहरूपी कपडा त यहाँ तिमीले छोड्नुपर्छ, यो कपडा यहाँ नै लिन्छौ, यो यहीँ छोड्नुपर्छ। यी सबै कुरा तिम्रो बुद्धिमा छन्, अरू कसैको बुद्धिमा छैनन्। अल्फ र बे, अल्फ माना बाबा, बे माना बादशाही। अल्फ हुनुहुन्छ सबैभन्दा माथि भन्छन् ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना। तर शिव बाबाको काम के हो? सबैभन्दा उँचा शिव बाबालाई कसैले पनि चिनेका छैनन्। त बाबा उँचाभन्दा उँचा हुनुहुन्छ, तर बाबालाई कसैले पनि चिनेका छैनन्। भनिदिन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ, यो सबै उहाँकै रूप हो। दुनियाँको बुद्धिमा यो कुरा पक्का भएको छ, त्यसैले सबै तमोप्रधान बनेका छन्। बाबा भन्नुहुन्छ सारा दुनियाँको अहिले दुर्गति भएको छ, म नै आएर सबैलाई सद्गति दिन्छु। यदि सर्वव्यापी हुनुहुन्छ भने के सबै भगवान नै भगवान हुन् त? यदि सर्वव्यापी भगवान हो भने के सर्वव्यापी भनेपछि त जताततै भगवान नै भगवान, के सबै ईश्वरको रूप हुन् त भनेर सोध्नुभयो बाबाले। एकातिर भन्छन् सबै आत्मा आत्मा भाइ भाइ, फेरि भन्छन् ईश्वर सर्वव्यापी, अर्थात् पिता नै पिता। केही पनि बुझ्दै बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई बेहदका बाबाले अर्थात् पिताले भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। त मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। तिमीले यी दादा वा मम्मालाई पनि याद गर्नु छैन, अर्थात् कुनै देहधारीसँग तिम्रो लगाव हुनु हुँदैन भन्नुभयो बाबाले। बाबाले त भन्नुहुन्छ न मम्मा न बाबा, कसैलाई पनि कसैको पनि महिमा छैन, किनकि शिव बाबा नआउनु भएको भए हाम्रो के पनि भ्यालु हुँदैन थियो। चाहे मम्मा, चाहे बाबा, चाहे दादीहरू, चाहे हामी स्वयंको महिमा तब भयो जब बाबाले आफ्नो बनाउनु भयो हामीलाई। त्यसकारण हाम्रो जीवनको आधार हाम्रो बाबा हो, हैन? हाम्रो जीवनको आधार हाम्रो बाबा हो। त्यसकारण महिमा सारा बाबाको नै छ, याद पनि बाबालाई नै गर्नु छ। शिव बाबा नभएको भए ब्रह्माले पनि के गर्न सक्थे र? त ब्रह्मा बाबालाई त थाहा नै थिएन। बाबाले आउनुभयो, भिजन दिनुभयो, बाबाले आउनुभयो, सिकाउनु भयो, श्रीमत दिनुभयो, सत्य ज्ञान दिनुभयो, तब ब्रह्माले पनि बुझे। त बाबाले बताउनु भयो कि शिव बाबा हुनुहुन्थेन भने ब्रह्माले पनि केही पनि गर्न सक्नुहुन्न थियो। यिनलाई याद गरेर केही पनि फाइदा छैन, तिमीले जानेका छौ, यिनीद्वारा हामीले वर्षा लिइरहेका छौँ, यिनीबाट होइन। यिनीद्वारा भनेपछि ब्रह्माद्वारा वर्षा मिलेको हो, तर ब्रह्माले वर्षा दिएको होइन। द्वारा अर्थात् बिचको मध्यस्थकर्ता हुनुहुन्छ ब्रह्मा बाबा। यिनले पनि उहाँबाट नै वर्षा लिन्छन्, शिव बाबाबाट नै वर्षा लिनुहुन्छ। ब्रह्मा बाबाले पनि शिव बाबाबाट नै वर्षा लिनुहुन्छ। त्यसकारण बाबाले बताउनु भयो कि ब्रह्माले पनि शिवद्वारा नै वर्षा लिनुभएको हो, त्यसैले याद पनि उहाँलाई नै गर्नु छ। त जोबाट वर्षा लिन्छ डाइरेक्ट तिमीले शिव बाबासँग कनेक्सन राख, त याद पनि तिमीले शिव बाबालाई नै गर्नु छ। यी त बीचका दलाल हुन्। ब्रह्मा बाबा बिचको हुनुभयो नि, हामीलाई शिव बाबासँग जोड दिने बिचको दलाल हुनुभयो हैन। जसको कारणले गर्दा बाबाले चाहिँ कि हाम्रो रिलेसनसिप शिव बाबासँग जोड दिनुभयो, बिचमा बसेर भर्याङको काम गर्नुभयो, हामीलाई माथि पुर्याउने काम गर्नुभयो। त्यस कारण बाबाले बताउनु भयो कि बिचको दलाल हुनुभयो। नारी र पुरुषको विवाह भएपछि त एकअर्काले याद गर्छन् नि, मग्नी गराउने बिचमा दलाल भयो। यिनीद्वारा बाबाले तिमी आत्माहरूलाई आफूसँग मग्नी गराउनुहुन्छ। त्यसैले गायन पनि गर्छन् सद्गुरु मिला दलालकै रूपमा, हैन। त्यसकारण धेरै समय बिछोड भयो, सद्गुरुको रूपमा अहिले बाबासँग हाम्रो मिलन भएको छ। दलालको रूपमा बाबा आउनुभएको छ। सद्गुरु कुनै दलाल होइन, शिव बाबालाई दलाल भन्न मिल्दैन, किनकि उहाँ त हामीसँग मिलन मनाउन आउनुभएको छ नि त। सद्गुरु त निराकार हुनुहुन्छ। हुन त गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भन्छन्, तर ती कुनै गुरु होइनन्, किनकि न त सूक्ष्म देहधारीलाई सद्गुरु भन्न मिल्छ, न त कुनै स्थूल देहधारीलाई गुरु भन्न मिल्छ। गुरु त ती हुन् जसले सद्गति दिन्छन् भन्नुभयो बाबाले। मुक्ति र जीवन मुक्तिको बाटो देखाउँछन्। सद्गुरु त निराकार हुनुहुन्छ। हुन त ब्रह्मा, गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भन्छन्, तर ती कुनै गुरु होइनन्। सद्गुरु त एक बाबा मात्रै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ। बाबाले तिमीलाई सिकाउनु भएको छ, तब तिमीले अरूलाई पनि मार्ग बताउँछौ र सबैलाई भन्छौ देखेर पनि नदेखाउँ, बुद्धि शिव बाबातिरै लागिरहोस्। यी आँखाबाट जे जति देख्छौ यो सबै कब्र दाखिल हुनेवाला छ। याद एक बाबालाई नै गर्नु छ, न कि यिनलाई। त बिचमा किनकि हेल्प गर्नुभएको हो माथि पुर्याउनको लागि, तर याद शिव बाबालाई गर्ने हो, हैन? त एकअर्काप्रति कर्तव्य निर्वहन गर्दै याद बाबालाई गर्ने हो, प्रेम बाबालाई गर्ने हो, मन बुद्धि बाबालाई दिने हो, समर्पित बाबासँग हुने हो भन्नुभयो बाबाले। ब्रह्माद्वारा वर्षा कहाँ मिल्छ र? त ब्रह्माद्वारा कहाँ वर्षा मिल्छ र भन्नुभयो बाबाले। वर्षा त शिव बाबाबाट मिल्छ नि, वर्षा त शिव बाबाद्वारा मिल्छ। जानु पनि त बाबाकै साथमा छ। विद्यार्थीले विद्यार्थीलाई कहाँ याद गर्छन् र? विद्यार्थीले त शिक्षकलाई याद गर्छन् नि। विद्यालयमा जुन तीखो विद्यार्थी हुन्छन् उनीहरूले फेरि अरूको पनि उन्नति गराउने कोसिस गर्छन्। जो तीखो हुन्छ पढाइमा उसले आफूले जानेको शिक्षा अरूलाई सेयरिङ गर्छ, अरूलाई हेल्प गर्छ, अरू विद्यार्थीहरूलाई माथि उठाउने कोसिस गर्छ, अरूको कल्याण गर्छ, अरूप्रति दयाको भावना राख्छ, प्रेमको भावना राख्छ, दिलमा शुभ भावना राख्छ, शुभकामना राख्छ। बाबाले पनि भन्नुहुन्छ एकअर्कालाई माथि उठाउने कोसिस गर, तर तकदिरमा छैन भने तदबिर हुन सक्दैन। तकदिरमा नभएपछि फेरि पुरुषार्थ गर्न सक्दैनन् भन्नुभयो। थोरैमा नै राजी हुन्छन्। त बाबा सागर आउनुभएको छ दिनको लागि, थोरैकै लोटा भर्छ, गाग्री भरेर राख्छ। तर जो समझदार हुन्छ उसले पुरै ट्याङ्कीका ट्याङ्की भरेर राख्छ र यति धेरै भर्छ अरूलाई पनि दिन पुग्ने गरी भर्छ। त्यसकारण बाबाले बताउनु भयो कि अहिले भर्ने समय आएको छ, बाबा दिन आउनुभएको छ, आफ्नो झोलीलाई भरपुर बनाइराख। प्रदर्शनीमा धेरै आउँछन्, तिनीहरूलाई बुझाउनुपर्छ। धेरैजनालाई बुझाइयो भने धेरै उन्नति हुन्छ। निमन्त्रणा दिएर बोलाउँछन् अनि ठुला ठुला समझदार व्यक्तिहरू आउँछन्। निमन्त्रणा नगरी बोलाउँदा त अनेक प्रकारका मानिसहरू आउँछन्, के के उल्टो सुल्टो बोलिरहन्छन्। रोयल मानिसको चालचलन पनि रोयल नै हुन्छ। रोयल मानिस सभ्यतापूर्वक भित्र प्रवेश गर्छन्, चालचलन पनि धेरै फरक हुन्छ। अरूको हिँडाइ बोलाइमा कुनै सभ्यता हुँदैन। मेलामा त सबै प्रकारका मानिसहरू आउँछन्, कसैलाई मनाइ गरिँदैन। त्यसैले कहीँ पनि निमन्त्रण पत्र पठाएर बोलायो भने सबै राम्रा राम्रा मानिसहरू आउँछन्। फेरि उनीहरूले गएर अरूलाई पनि सुनाउँछन्। किनकि एउटाले सुन्यो राम्रो लाग्यो भने आहा त्यहाँ ओम शान्तिमा अर्थात् ब्रह्मकुमारीमा जानुपर्छ, त्यहाँ राम्रो कुरा सुनाउँछन्, भगवानको कुरा सुनाउँछन्, मिठो कुरा सुनाउँछन्, हैन। त्यसकारण कहिलेकाहीँ महिलाहरूको मात्र कार्यक्रम राख्यो भने केवल महिलाहरू मात्र आएर हेर्छन्, किनकि कति ठाउँ ठाउँमा महिलाहरू धेरै पर्दामा रहेका हुन्छन्। अर्थात् महिलाहरूलाई घरबाट बाहिर निस्किन नदिने, महिलालाई फरवर्ड हुन नदिने हुन्छ, महिलाको सम्मान हुँदैन, महिलालाई एउटा खुट्टाको जुत्ता सम्झेर, पैतालाको दास सम्झेर अपमान गरिरहेका हुन्छन्। त्यस्तो ठाउँमा गएर पनि तिमीले सुनायो भने नारी शक्ति जागृत हुन पनि सक्छ ज्ञानद्वारा भन्नुभयो बाबाले। त्यसैले केवल महिलाहरूको मात्र कार्यक्रम होस्, पुरुष कोही पनि नहोस्, हैन। किनकि महिलाको समस्याहरूलाई महिलालाई नै भन्यो भने उनीहरूले आफ्नो समस्याहरू प्यारले राख्न सक्छन् र उनीहरूलाई त्यो समस्याको समाधान दिन सकिन्छ, परमात्मासँग उनीहरूको सम्बन्धलाई जोडाउन सकिन्छ। त्यसकारण जो जो जस्तो जस्तो क्याटेगोरीको छ ती ती क्याटेगोरीकोलाई अलग अलग राखेर सम्झाउ। जस्तो बाबाले अहिले विङहरू बनाउनु भएको छ जगदीश भाइजीद्वारा, 24-25वटा विङ छ। अब डक्टरहरूको अलग सेक्टर छ, अनि महिलाको अलग सेक्टर छ, टिचरहरूको अलग सेक्टर छ। जे अलग अलग विभागबाट सेवा भयो भने अलग अलग व्यक्तिहरूलाई चाहिँ त्यही अनुसार सम्झाउन सजिलो हुन्छ। सोसल वर्कर विङहरूको अलग चाहिँ छ विभाग प्रभाग। त्यसकारण बाबाले बताउनु भयो कि यसरी सम्झायो भने राम्रोसँग सेवा हुन्छ। पहिला त उनीहरूलाई सम्झाउनुपर्छ शिव बाबा निराकार हुनुहुन्छ, शिव बाबा र प्रजापिता ब्रह्मा दुवै बाबा हुन्, दुवै समान त हुन सक्नुहुन्न, जसले गर्दा दुवै बाबाबाट वर्षा मिल्छ। वर्षा दादाको वा बाबाको मिल्छ, दादाको सम्पत्तिमा हक लाग्छ। त हजुरबुवाको सम्पत्ति छ भने नाता नातिनालाई हक लाग्छ, जस्तो सुकै कपुत बच्चा भए पनि दादाद्वारा वर्षा मिल्छ। यो उहाँको नियम हो। सम्झन्छन् पनि, यिनलाई पैसा मिल्यो भने एक वर्षभित्र उडाइदिन्छन्। तर सरकारको यस्तो नियम छ जुन दिनै पर्छ, सरकारले केही पनि गर्न सक्दैन। बाबा त अनुभवी छन्। एक राजाको बच्चा थियो, 1 करोड रुपियाँ 12 महिनाभित्र खत्तम गरिदियो। त्यो बेलाको 1 करोड भने कति होला हैन, अहिले त अरबौँ रुपियाँ। त्यसकारण एक वर्षमा खत्तम गरिदियो। सायद राजासँग 1 करोड 2 करोडै हुन्थ्यो होला त्यो बेलामा, त्यहाँभन्दा बढी सायद हुँदैन थियो होला, किनकि पैसाको भ्यालु धेरै थियो। त्यसकारण बाबाले बताउनु भयो कि 1 करोड रुपियाँ एक वर्षमा खत्तम गरिदियो, अहिलेको हिसाबमा अरबौँ रुपियाँ खत्तम गरिदियो। यस्ता पनि हुन्छन्। शिव बाबाले त भन्नुहुन्छ मैले देखेको छु, यी दादाले भन्छन् मैले यस्ता धेरै उदाहरण देखेको छु। यो दुनियाँ त धेरै फोहोरी छ, यो हो पुरानो दुनियाँ, पुरानो घर, पुरानो बाबालाई, पुरानो घरलाई सधैँ भत्काउनु पर्ने हुन्छ। यी लक्ष्मीनारायणका राजमहलहरू हेर कति फर्स्ट क्लास हुन्छन् हैन। हिरा जवाहरातको महल हुन्छ, सुनको महल हुन्छ, कति फर्स्ट क्लास महल हुन्छन् भन्नुभयो बाबाले। अहिले तिमी बाबाद्वारा ज्ञान लिइरहेका छौ, तिमी पनि नरबाट नारायण बन्छौ। यो हो सत्यनारायणको कथा, यो पनि तिमी बच्चाहरूले नै बुझेका छौ। तिमीहरू मध्ये पनि सबै अहिले फुल बनेका छैनौ, यसमा धेरै धेरै मेहनत छ। त बाबाले बताउनु भयो कि धेरै रोयल्टी हुनुपर्छ, धेरै चालचलन एकदमै शुद्ध हुनुपर्छ, सम्बन्ध आत्मिक हुनुपर्छ, पवित्र हुनुपर्छ, उसको हृदयमा केवल बाबाको वास हुनुपर्छ, तब मात्रै त्यस्तो आत्माले उँचा पदलाई प्राप्त गर्न सक्छ। जसको दिल विशाल छ, जो दानी छ, जो महादानी छ, जसले सबैको परोपकार गर्छ, त्यस्तो आत्माले नै सबैको कल्याण गर्न सक्छ, जो दयालु दिल छ। तिमीले दिन प्रतिदिन उन्नति गरिरहन्छौ, फुल बन्दै जान्छौ। तिमी बच्चाहरूले प्यारसँग भन्छौ, बाप दादा गुड मर्निङ, बाप दादा नमस्ते। यो पनि तिम्रो नयाँ भाषा भयो जुन कुनै मनुष्यको समझमा आउन सक्दैन। मानौ बाबा जहाँ भए पनि बच्चाहरूले भन्छन् बाप दादा गुड मर्निङ, बाप दादा नमस्ते। बाबाले अवश्य पनि जवाब दिनुहुन्छ, रुहानी बच्चे गुड मर्निङ, रुहानी बच्चे नमस्ते।
Good morning, नमस्ते।
यस्तो पनि भन्नुपर्छ। कसैले सुने भने भन्छन् यो त नयाँ कुरा हो, बाप दादाले सँगसँगै कसरी भन्नुहुन्छ, बाबा र दादा दुवै एउटै कहिले हुनुहुन्छ र? नाम पनि दुवैका अलगै छन्, शिव बाबा ब्रह्मा दादा। तिमीहरू दुवैका बच्चा हौ, तिमीले जानेका छौ यिनीभित्र शिव बाबा बस्नु भएको छ। हामी बाप दादाका सन्तान हौँ। यति मात्रै पनि बुद्धिमा याद रह्यो भने पनि धेरै धेरै खुसीको पारा चढिरहन्छ। त्यस्तै ड्रामामा पनि पक्का निश्चय हुनुपर्छ। त ड्रामा माना कल्याणकारी, ड्रामा माना जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ, जे हुनेवाला छ राम्रो हुनेवाला छ। त ड्रामा माना फिक्स छ, यसमा सबैको पार्ट फिक्स छ, ड्रामामा कसैको पनि गल्ती छैन। त जे कल्प पहिला भएको थियो त्यही भइरहेको छ, हुबहु ड्रामा रिपिट भइरहेको छ। त बाबाले बताउनु भयो कि यसमा कसैले शरीर छोड्यो भने बाबाले बताउनु भयो कि यो ड्रामामा फिक्स छ, निश्चय पक्का हुनुपर्छ। मानौ कसैले शरीर छोड्यो गएर अर्को पार्ट खेल्छ। हरेक आत्मालाई अविनाशी पार्ट मिलेको छ, यसमा केही पनि ख्याल चल्नु आवश्यक छैन। उसले गएर अर्को पार्ट खेल्नुपर्छ, फर्काएर ल्याउन त सकिँदैन, किनकि आत्मा त गयो, पुनर्जन्म लिइसक्यो, अर्को पार्ट सुरु भइसक्यो, फर्काएर ल्याउन त सकिँदैन। ड्रामा हो नि, यसमा रुने कुनै कुरा छैन। यस्तो अवस्था भएकोलाई नै निर्मोही राजा भनिन्छ। त जसको अहिले सङ्गमयुगमा यस्तो निर्मोही अवस्था हुन्छ, एउटा शरीर छोड्यो गएर अर्को शरीर लियो, आत्मा त अविनाशी छ। त बाबाले बताउनु भयो कि यस्तोलाई यस्तो गएर राजा बन्छ, सतयुगमा यस्तो गएर राजा बन्छ।
निर्मोही राजा बन्छ। कोही मर्यो, यहाँ कोही मर्यो भने कति रुन्छन्। बाबालाई पाएपछि फेरि रुनुपर्ने आवश्यकता छैन, किनकि बाबा माना खुसी, बाबा माना सुखको सागर, बाबा माना आनन्द नै आनन्द, बाबा माना शान्ति। अब बाबा पाएपछि अरू कुनै पनि किसिमको न त गुनासो, न त कुनै टेन्सन, न त कुनै इच्छा, न त कुनै परवाह। त्यसकारण बाबाले बताउनु भयो कि जब तिमीले बाबा पायौ, परमात्मा पायौ, त अरू कुनै पनि कुराको चिन्ता अब छैन भन्नुभयो बाबाले। त्यसैले अरूलाई पनि मार्ग बताउनु पर्छ। बाबाले हामीलाई मार्ग बताउनुहुन्छ नि, कन्याहरूको लागि पनि धेरै राम्रो छ। पिताले फाल्तु पैसा खर्च गर्छन् अनि तिमी गएर नर्कमा पर। विवाह गराइदियो, विवाह गरेपछि फाल्तु खर्च भयो, अनि फेरि त्यो पनि फेरि सुख पाए त हुन्थ्यो नि, नर्कमा गयो। किनकि विकारमा गएर कहाँ सुख हुन्छ त नि, होइन? किनकि पवित्रता बिना त सुख मिल्न सक्दैन। त्यसकारण बाबाले बताउनु भयो कि कन्याले शादी गर्थ्यो, अब फेरि शादी गरे पछाडि गयो विकारमा गयो, किनकि ज्ञान त छैन। त बाबाले बताउनु भयो कि अनि नर्कमा गयो, दुखी भयो। यसभन्दा त भन मैले यो पैसा रुहानी युनिभर्सिटीमा हस्पिटल कम युनिभर्सिटी खोल्छु, धेरैको कल्याण गर्यो भने तपाईँलाई पनि पुण्य मिल्छ, मलाई पनि पुण्य मिल्छ। बच्चाहरू स्वयं पनि यो उत्साहमा रहनुपर्छ। मैले सारा विश्वलाई स्वर्ग बनाउनको लागि तन मन धन समय श्वास सङ्कल्प खर्च गर्छु। यति नशा हुनुपर्छ। दिने भए देऊ, नदिने भए नदेऊ। त बाबाले बताउनु भयो कि दिने भए देऊ, नदिने भए नदेऊ। अब तिम्रो तन मन धन यदि दिने भए देऊ, नदिने भए नदेऊ भन्नुभयो बाबाले। त बाबाले बताउनु भयो कि तिमीले आफ्नो र अरू धेरैको कल्याण गर्न चाहँदैनौ, यति धेरै मस्ती रहनुपर्छ। खास गरी कुमारीहरू सेवामा धेरै तत्पर हुनुपर्छ। किनकि हामी जति जागरुक भयौँ, जति हामी अरूको कल्याण गर्ने कोसिस गर्छौँ, जति हामी सबैको सेवा गर्छौँ, जति हामी सबैप्रति परोपकारी बन्छौँ, दयालु बन्छौँ, त बाबाले बताउनु भयो कि यस्तो आत्मा विश्वको मालिक बन्छ, उच्च पद पाउँछ। त्यसकारण सधैँभरि सेवामा तत्पर रहनु छ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आफ्नो चालचलन धेरै रोयल हुनुपर्छ, धेरै शिष्टतासँग कुरा गर्नु छ, नम्रताको गुण धारण गर्नुपर्छ। नम्र बन, मधुर बन। सबैको कल्याण गर्नेवाला व्यक्ति झुकेर कुरा गर्छ, उसँग क्रोधको अंश पनि हुँदैन, उसले सबैसँग एकदम रोयल्टीको साथमा व्यवहार गर्दछ। 2 नम्बर छ, यी आँखाबाट जे जति देखिन्छ यी सबै कुरा विनाश हुनेवाला छ, त्यसैले देखेर पनि देख्नु छैन। एक शिव बाबाको नै याद गर्नु छ, कुनै पनि देहधारीलाई याद गर्नु छैन। वरदान छ बाबाको, मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सुसमर्थी स्वरूप भव। मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सुसमर्थी स्वरूप भव। जसरी भक्ति मार्गमा मूर्ति बनाएर पूजा आदि गर्छन्, फेरि त्यसलाई डुबाइदिन्छन्, त्यसैले तिमीले त्यसलाई गुडियाको पूजा भन्छौ। त्यसै गरी तिम्रो सम्मुख पनि जब ईर्ष्या, अनुमान, आवेश आदिका कुरा, निर्जीव असार कुराहरू आउँछन्, अनि तिमीले त्यो कुरालाई विस्तार गरेर यही सत्य हो भन्ने अनुभव गर्छौ वा गराउँछौ भने त्यस पनि त्यसमा प्राण भर्नु जस्तै हो। फेरि ती कुरालाई ज्ञानको सागर बाबाको यादबाट बितेकोलाई जे भयो भयो भनेर सो उन्नतिको लहरहरूमा डुबाउँछौ पनि, तर यसमा पनि समय व्यर्थ जान्छ नि। त्यसैले पहिला नै मास्टर ज्ञान सागर बनेर स्मृति सुसमर्थी भवको वरदानबाट यी गुडियाको खेललाई समाप्त गर। स्लोगन छ, जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदमगुना फल प्राप्ति हुन्छ। जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदमगुना फल प्राप्ति हुन्छ। ओम शान्ति।